विकास गर्ने मान्छे विनयशील हुन्छ। के हुन्छ रे? विनयशील हुन्छ। गर्व गर्ने मान्छेले गफ गर्छ, विकास गर्दैन। यो कुरा बुझ्नुहोस्। गर्वको अर्को रूप भनेको घमण्डै हो। हेर्नुहोस् है, गर्वको अर्को रूप भनेको घमण्डै हो। विकास भनेको एक्लैले गर्ने कुरा होइन। विकासको लागि हजारौं, लाखौं, करोडौं, अरबौंको सहयोग चाहिन्छ। The more the better हो, होइन? जति बढीले हामीलाई सहयोग गर्छ त्यति नै विकास हुने हो। जति कम संलग्न हुन्छ त्यति नै कम विकास हुने हो। त्यसकारण विकासको लागि चाहे व्यक्तिगत विकास होस्, राष्ट्रिय विकास होस्, कुनै पनि विकासको लागि बुझ्नुपर्ने कुरा के त भने विनम्रता, विनयशीलता। किनभने मैले आफ्नो जीवनलाई सफल बनाउनलाई यो राष्ट्रिय योजनाहरूलाई उठाउनुको लागि पनि मलाई मभन्दा धेरै मास्ला मान्छेहरूको सहयोग चाहिन्छ, मास्ला देशहरूको सहयोग चाहिन्छ। चाहिन्छ चाहिँदैन? चाहिन्छ, राइट? त्यो सहयोग मैले खोज्न साथ म त विनम्र हुनुपर्छ। त्यहाँ म जति विनम्र हुन्छु त्यति नै म माथि सहयोग खनिने हो। जति मैले घमण्ड गर्छु, अहंकार गर्छु, गर्व गर्छु, अर्को शब्दमा, त्यति मलाई सबैले तिरस्कार गर्ने हो। यो कुरालाई वैज्ञानिक रूपमा पुष्टि गर्नको लागि डाक्टर डेभिड आर हकिन्सले म्याप अफ कन्सियसनेस भन्ने कुरा धेरै अगाडि नै हाम्रो अगाडि सार्नुभयो। उहाँको एउटा वर्ल्ड फेमस किताब छ, इच्छुकले पढ्नै पर्ने किताब। इच्छुकले भनेको यो क्षेत्रमा अलि बढी जान्ने इच्छुकले। पावर भर्सेस पावर भनेको थाहा छ है, force. Power versus force. Power र फोर्स हेर्दा उस्तै उस्तै हुन्छ, तर पावर भनेको नजानिनो पारोबाट चाहिँ शक्ति यति बढ्दो हुन्छ आफूमा, अरू सबैलाई काम गराइरहन्छ त्यसले, आफूले केही गर्दैन त्यो पावरले, अरू सबै उसको उपस्थितिमा काम गरिरहन्छ, त्यसलाई पावर भनिन्छ। के भनिन्छ रे? पावर। फोर्स भनेको हात ताने, ए साला चुप बसेको, आ काम गर, उसलाई तान, उसलाई गाली गर, लिडिङ गर्ने छ नि, जबरजस्ती लिडिङ, त्यो चाहिँ फोर्स हो। पावर त्यसरी हुँदैन, ऊ चुपचाप बसिरहेको हुन्छ, उसको लागि सबैले काम गरिरहेको हुन्छ या उसको सेरोफेरमा। जस्तै सूर्यको उदय हुनासाथ सूर्यले ल ल ल अब चाहिँ काम गर्ने टाइम भयो, सुत्नु भएन भनेर घर घरमा भन्न आउँछ। उनको उपस्थितिमा सबै मान्छे क्रियाशील भइदिन्छ हो। That is power. अब विकासको मामलामा पनि त्यही कुरा हो। नेपालले फोर्सफुल्ली विकास गर्न खोज्छ। नेपाली मानसिकता भनेको एकदमै सानो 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 कुरामा गर्व गर्ने चाहिँ मानसिकता, यति गर्व गर्ने मानसिकता। उदाहरण सुन्नुहोस्, हामीले अधिकांश मान्छेले कालो मान्छे भेट्यो भने धोती भनेर गाली गर्न हतार गर्छौँ, हो होइन? हो होइन भन्नुहोस् त? अधिकांश, सबैले नगर्लान् हो। कोही पनि इन्डियनले यहाँ केही गर्यो, भारतीयले केही गर्यो भने उसलाई हामीले चारैतिरबाट गाली गर्ने, पेल्ने काम चाहिँ गरिदिन्छौँ, हो होइन भन्नुहोस् त? तर अहिले हाम्रै देशका मान्छेहरू इन्डिया ट्यालेन्टमा के भन्छ त्यसलाई, सारेगम या कुनै पनि ट्यालेन्टमा नेपालीहरू गयो भने हामी फेरि गर्व गर्छौँ, हो, बडा गर्व गर्छौँ, ए नेपालले चाहिँ ठुलै काम गर्यो भनेर। अरे यार, त्यो भनेको एउटा नेपालको मान्छेलाई इन्डियाको ट्यालेन्टेड पर्सनको रूपमा उनीहरूले स्वीकार गर्नु भनेको त्यो गर्व हो कि विनम्रता हो ल भन्नुहोस् मलाई? हो, that is the शक्तिशाली मान्छे जहिले पनि विनम्र हुन्छन्। अनि हामी भने यो धोती भन्छ रे, यिनीहरूलाई लखेट्नुपर्छ भन्छ। ल, what does it mean?
मैले गल्ती भने त होइन, फेरि यस्तो कुरा बोल्नु मलाई डर लाग्छ। किन डर लाग्छ भने हमें माँ के दूध के साथ झुट पिलाए गए। हामीलाई सानैदेखि उमेरदेखि विनम्र हुने होइन, गर्व गर्ने सिकाइदियो। मलाई भन्नुहोस् त, दुई गर्व गर्ने मान्छेको बिचमा प्रेम हुन्छ कि झगडा हुन्छ? तर दुई विनम्र मान्छेको बिचमा प्रेम हुन्छ कि झगडा हुन्छ? प्रेम हुन्छ। प्रेमले मात्रै हामीलाई युनाइट गर्छ, गर्वले हामीलाई डिभाइड गरिदिन्छ। अनि जहाँ डिभिजन हुन्छ त्यहाँ विकास हुँदैन, जहाँ डिभिजन हुन्छ त्यहाँ विकास हुँदैन। अब हाम्रो बुझाइ के त भने, यो सानो मान्छेको सानै बुझाइ के, हामी वीर छौँ र त बुद्धु छौँ, हामी बुद्धु छौँ र त वीर छौँ, यस्तो हालतमा छौँ अहिले पनि हामीहरू। हाम्रो बुझाइ के त, भारत ठुलो देश, यसले हामीलाई पेल्छ, यही होइन हाम्रो बुझाइ। के चाइनाले हामीलाई पेल्दैन? पेल्छ पेल्दैन? बराबर न्युज हेर्नुहोस्, त्यो सिमानामा, इन्डियाको सिमानामा त नेपालीहरू छन्, पेलिएको थाहा हुन्छ। त्यो हिमालयन क्षेत्रमा चीनको सिमाना पर्छ, ठाउँ ठाउँमा चाइनाले पेलेको छ, छ छैन भन्नुहोस् त? अनि के चाइनाले हामीलाई पेल्न छोड्यो? छोड्यो? छोडेन। त्यसैले हामीले के बुझ्नु पर्यो भने यो बलियोले निर्बललाई पेल्नु भनेको यो प्रकृतिको नियम हो। हे नेपाली जनताहरू, विनम्रताका साथ हाम्रो बुझाइ के त भने, हाम्रो बुझाइ इन्डियाले हामीमाथि फेयर गरेन, फेयर प्ले गरेन, यही होइन। चाइनाले हामीलाई माथि या अमेरिकाले हामीमाथि फेयर गरेन भन्ने बुझाइ छ। हाम्रो बुझाइ के त भन्नाले फेयर भनेको चाहिँ न्याय हुनुपर्ने, न्याय भएन। दुनियाँमा न्याय कोही पनि कतै पनि हुँदैन भन्ने कुरा हामीले कहिले पनि स्वीकार गर्न सकेनौँ। बाघले मृगलाई खानु न्याय हो? हो? अरे यार, अब के गर्ने? बाघ जम्मैलाई शिकार गरिदिउँ मृगलाई खाने भनेर मिल्छ? अनि मृगले घाँस खानु घाँसलाई चाहिँ अन्याय होइन? ल मलाई भन्नुहोस् त, न्याय कहाँ छ दुनियाँमा? पहिलो यो दिमागबाट हटाउनुहोस्, संसारमा फेयर हुनुपर्छ होइन, संसारमा बलियो हुनुपर्छ क्या, संसारमा बलियो हुनुपर्छ। अरे यार, भारतले हामीलाई पेल्यो भनेर पीडित हुने मेरा साथीहरू, हाम्रै देशका हाम्रै दाइ भाइलाई चाहिँ जातको नाउँमा यो दमाई यो कामी भनेर अहिले पनि पेल्न छोडेका छैनौँ। छोड्नु यिनीहरूलाई पेल्न पहिला, अनि भारतसँग कुरा उठाउनु। अरे यार, तपाईँ ठुलो जातमा जन्म्यो भने गर्व गरेर दमाई कामी भनेर उडाउने काम चाहिँ हामीले गर्दैनौँ। अहिले पनि गाउँघरमा चाहिँ यिनीहरूलाई चाहिँ पानी दिँदैनन्, हो होइन? भारतसँग कुरा गर्नुहुन्छ तपाईँ, घरको पानी चलाएर हेर्नुहोस् मान्छेसँग। त्यसकारण यो धरतीमा कमजोर भएर बाँच्नु पाप हो भनेर बुझ्नुहोस्। यो धरतीमा कमजोर भएर बाँच्नु पाप हो भनेर बुझ्नुहोस्, किनकि कमजोरलाई सबैले पेल्छ, चाहे चाहिँ घरभित्र होस् घर बाहिर होस्, के मतलब त्यससँग। त्यसकारण नेपाललाई भारतले पेलेको होइन, हामी कमजोर भएर पेलेको हो। नेपाललाई चीनले हेपेको होइन, हामी कमजोर भएर हेपेको हो। हामीले यो जातहरूको कुरा गर्दा पनि तल्लो जात भनिनेहरूलाई पेल्यौँ नि, उनीहरू कमजोर भएर पेलेको। त्यसकारण यसको औषधि भिड्नु होइन, यसको औषधि भिड्नु होइन, आफूलाई शक्तिशाली बनाउनु हो। त्यसकारण हामीले बुझ्नुपर्छ, भारतले पेल्नु, इन्डियाले, भारत या चाहिँ चीन या अमेरिका या हाम्रा छरछिमेक कसैले कसैलाई पेल्छ भने त्यही मान्छेलाई मात्रै पेल्छ जो कमजोर हुन्छ। शक्तिशालीको त सबैले प्रार्थना गर्छ, पूजा गर्छ, हो होइन? दुनियाँको रीत त्यही होइन। एउटा गजबको उदाहरण सुन्नुहोस्, यो पूर्णजीले एकचोटि दिनुभएको उदाहरण, म फेरि पनि त्यो उदाहरण उहाँको उदाहरण हो, उहाँले कहाँबाट पैँचो लिनुभयो थाहा छैन, तर मैले तपाईँलाई भन्नु, यो चुम्बक र फलामको कुरा हो। मूलतः चुम्बकले फलामलाई तान्छ, यही पढेर आएको, सुनेर आएको, हेरेर आएको त्यही होइन। केले केलाई तान्छ रे? चुम्बकले फलामलाई तान्छ, त्यो त सामान्य कुरा हो। तर फलाम यत्रो छ, चुम्बक यत्रो छ भने यत्रो चुम्बकले फलामलाई तान्छ? चुम्बक सानो भयो भने फलामले तानिदिन्छ होला, हो होइन? That's it. त्यसकारण सानो भएपछि अरूले तानिदिन्छ, त्यो कुरा बुझ्नुहोस्, बर्बाद पारिदिन्छ तपाईँलाई।
त्यसकारण हाम्रो अपराध के त भन्नाले यो धरतीमा आएर हामीले आफूलाई चाहिँ बनाउन कहिले पनि जानेनौँ। हामीले आफूलाई जोगाउनु कोसिस गर्यौँ, बनाउनु कोसिस गरेनौँ। यो दाल, यो भात, यो तरकारी, यो अचार खाएको भनेको आफूलाई बनाएको होइन, आफूलाई जोगाएको मात्रै हो। यो स्कुल, यो कलेजमा गएको भनेको आफूलाई बनाएको होइन, यो आफूलाई जोगाएको मात्रै हो। यति मात्रै गरेर हामी जोग्यौँ, त्यसलाई डिफेन्स भनिन्छ। हामी डिफेन्स मोडमा छौँ। तर इतिहास साक्षी छ, जित्नेहरू जस्तै युद्ध हुँदाखेरि दुवैको पावर बराबर हुन्छ, कतिपय देशको पावर बराबर, आर्मी त्यहाँ पनि 10,000, त्यहाँ पनि 10,000, उनीहरूको पनि ट्रेनिङ राम्रो हुन्छ, उनीहरूको पनि ट्रेनिङ राम्रो हुन्छ। तर जित्छ अन्ततः कसले थाहा छ तपाईँलाई? जसले पहिला हमला गर्छ त्यो जित्छ। त्यो प्रकृतिको नियम। Can you imagine it? त्यो पहिला हमला गर्नेहरू हो होइन भन्नुहोस् त। उदाहरण अर्को पनि सुन्नुहोस्, सर्पले सर्प खान्छ, थाहा छ हो? सर्पले सर्प खान्छ, किराले किरा खान्छ, सेम जातको पनि खान्छ। अनि दुवै सर्प आउँछ, नेसनल जियोग्राफिक च्यानलमा हेर्नुहोस्, दुवै सर्प आउँछ। अब दुवै सर्पको पावर उही हो, कसले कसलाई खान्छ भन्ने कुरा त्यहाँ केमा निर्भर हुन्छ? कसले एट्याक गर्छ पहिला। त्यो एट्याक गर्ने मान्छे, त्यो एट्याक गर्ने प्राणी चाहिँ बच्छ, अनि उसलाई खाइदिन्छ जसले एट्याक गर्दैन। त्यसलाई एग्रेसिभनेस भनिन्छ। त्यसकारण अचेल बिजनेसमा पनि एग्रेसिभ बिजनेस भनिन्छ। एग्रेसिभ बिजनेस भनेको के? तिमीले सुरु गर, तिमी अगाडि बढ, तिमी लाटो भएर चाहिँ बस्यौ भने अरूले तिमीलाई सिद्ध्याइदिन्छ। That's it. यी सबै टाउकाहरू यहाँको मात्र होइन, दुनियाँका अधिकांश टाउकाहरू आफूलाई जोगाउनुमा गए कि बनाउनुमा गएनन्। त्यो जोगाएर बस्यो भने, खसी जोगियो भने खाने कसले उसलाई? जोगिएका खसीलाई कसले खान्छ? जोगिएको राँगालाई कसले खान्छ? सुँगुरलाई कसले खान्छ? त्यो जसले खान्छ जोगाएरै त खुवाउने हो। त्यसकारण सुँगुरले आफूलाई जोगाएर के जोगाइयो? कुकुरले आफूलाई जोगाएर के जोगाइयो? जोगाउने होइन क्या, बनाउने हो आफूलाई। त्यसकारण यो मानव सभ्यताको एउटा ठुलो गलत बुझाइ के त भन्नाले खालि दाल भात तरकारी खाएर चाहिँ आफूलाई जोगाएर बसेछ। अनि यो जोगिएकाहरूलाई चाहिँ छाम्दै छुम्दै चाहिँ खाने काम चाहिँ आफूभन्दा बलियाहरूले। उदाहरण, तपाईँ हामीले डिग्री गरेर आउँछौँ हो, डिग्री गर्ने मान्छे, अनि उसले जागिर खानको लागि नेपाल सरकारमा चाहिँ एउटा सानो जागिरदेखि चाहिँ कोसिस गर्छ, कतिले खान्छ कतिले खाँदैन। अरे यार, एउटा जागिर खानलाई पनि डिग्रीले काम गर्दैन, तर प्रधानमन्त्री हुनुलाई एसएलसी पास नभए पनि हुन्छ। किनभने प्रधानमन्त्रीसँग सर्टिफिकेट छैन, तर के छ, उसले आफूलाई बनाएको छ, तपाईँले आफूलाई जोगाएर बसेको छ। फरक त्यही हो प्रधानमन्त्रीमा छ। त्यसकारण यो धरतीमा आफूलाई जोगाउनु पाप हो, बनाउनु पुण्य हो। यो बुझ्नुहोस्, आफूलाई जोगाउनु पाप हो कि कुकुर हो तपाईँ जोगाउनलाई? पन्छी हो तपाईँ ब्रोइलर कुखुरा बन्ने? त्यसकारण आफूलाई बनाउनुहोस्। अनि बनाउनुलाई यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। के बुझ्नु पर्यो? धरती न्यायमा चल्दैन। यो दिमागबाट निकालिदिनुहोस्। यो न्यायको नारा दिने मान्छे सबभन्दा झुर मान्छेले न्यायको कुरा गर्छ। घरमा बाउ आमा आफूलाई चाहिँ गाली गर्ने, तपाईँले मलाई अन्याय गर्यो भन्छ, हो, न्यायको कुरा निकाल्छ। उनले भाइ बहिनीलाई ठटाउँदाखेरि न्यायको कुरै गर्दैन उसले। सबै पाखण्डी एक एक नम्बरका हो, होइन भन्नुहोस् मलाई। बाउ आमाले मलाई गाली गर्ने, मलाई अन्याय गर्नु, हाकिमलाई गाली गर्ने, अन्यायमा पऱ्यो भन्छ। अनि आफूले श्रीमतीलाई झ्याम कि झ्याम लात हानिरहेको अन्याय परेन? त्यो बेला न्यायको कुरा कसले पनि गर्दैन त्यो घरमा। त्यसै यो नाटक बन्द गर्नुहोस्। ओके, यो नाटक बन्द गर्नुहोस्। यो धरतीमा न्याय हुँदैन। सर्भाइभल अफ the fittest, यो डार्विनले पत्ता लगाएको कुरालाई बुझ्नुहोस्, नभए तपाईँ पनि मान्छे भनेर नबस्नुहोस्। तपाईँ कसैको चिकन होला, कसैको मटन होला, हो, तपाईँ कसैको पोर्क होला, तपाईँ कसैको भेनिसन होला। भेनिसन भनेको मृगको मासु, तर तपाईँ कसैको भोजन हो, हो। तपाईँले डिग्री गरेर आएको हुन्छ। एउटा मान्छे 8 क्लास 10 क्लास पढेको मान्छेले चाहिँ वान्टेड भनेर निकाल्छ, महिनाको 15,000 20,000 30,000 फाल्छ। उसको 8 क्लास पढेको मान्छेलाई जिन्दगीभर चाहिँ तपाईँले सहयोग गर्नको लागि डिग्री चाहिँ पढेको हुन्छ। Can you imagine it? Can you imagine it? त्यही भइरहेको होइन। 10 क्लास नपढेको मान्छेले मेडिकल कलेज चलाइरहेको छ, न्युजमा आइरहेछ, हो। What does it mean?
त्यसकारण उनीहरूले के सिके, यो धरतीमा आफूलाई जोगाउनु हुँदैन, बलियो पार्नुपर्छ एट एनी कस्ट। तपाईँले के सिक्नुभयो? जसरी पनि जोगाउनु पर्छ, स्कुल जा बाबु जा, नम्बर धेरै ल्या, के नम्बर खाएर बस्ने मैले? आमा बाबालाई सोध्नु, धेरै नम्बर खाने मैले? नम्बरमा चिरजुर टेकेर उठिन्छ। यो एउटा हिप्नोटाइज्ड भयौँ क्या हामीहरू। त्यसकारण सर विकासको लागि मैले भने नि विनम्रता चाहिन्छ। विनम्रता भनेको के हो त भन्नाले जे छ त्यसलाई स्वीकार गर्नु विनम्रता। के म ठग हुँ भने म ठग हुँ, म ठग हुँ, यो विनम्रता हो। म ठग होइन, कहाँ म ठग्छु र, म त्यस्तो मान्छे हो र? यो भन्नु यो बेइमानी हो। हो, म कमजोर छु भने म कमजोर छु, स्वीकार गर्नु। जुन दिनमा तपाईँले आफूलाई म विक हुँ, म कमजोर हुँ, म प्याज गोलबेडा जस्तै कमजोर हुँ यो समाजमा भनेर स्वीकार गर्नुहोस्, त्यो बेला बल्ल गएर ए प्याज गोलबेडा त हुनु हुँदैन भन्ने जागरण सुरु हुन्छ। अहिले ऊ ब्रोइलर कुखुरा जस्तै पालिएको छ, ढ्वाङ्गा आवाज आयो भने मुटु फुट्छ उसको। अब उसले चाहिँ फुर्ती के लाउँछ भन्नाले सारा कुखुराहरू समान म पनि बलियो छु भन्छ। हो, म बलियो छु, केही पनि बलियो छैन। त्यो स्वीकार गर्नुपर्छ क्या। विनम्रता भनेको के रे, म जे छु त्यसलाई स्वीकार गर्नु। म मूर्ख छु भने म मूर्ख छु, I know it. यो तपाईँको त्यहाँबाट यात्रा सुरु हुन्छ। म कमजोर छु भने कमजोर छु स्वीकार गर्नुहोस्। म पागल छु भने पनि पागल छु, ओके हो। म दिमागी रूपमा मलाई मेन्टल डक्टरले तिमी अलिअलि खुस्केका छौ भनेको छ, म अलिअलि खुस्केको छु सर। यो स्वीकार गर्न सक्नु, that is the power. अघि भने पावर भर्सेस फोर्स भनेको त्यो हो पावर के। तपाईँले एकचोटि दिल खोलेर स्वीकार गर्नुहोस्, त्यो स्वीकार गर्न साथ तपाईँमा रियल पावर चाहिँ जन्मिन्छ। होइन, अहिले तपाईँले फोर्स लगाइरहनु भएको छ के म कमजोर छु, होइन म कहाँ कमजोर छु, ल सोध्नु त मलाई दुई चारवटा प्रश्न, पन्जा लडाउने भन्छ। क्या यार तिमी झुटो बोल्छस् भनेर कसैले समात्यो भने झुटो म बोल्दै बोल्दैन भनेर अझ चाहिँ फुर्ती पाखुरा सुर्किन जान्छ। यो भनेको फोर्स युज गर्दै हुनुहुन्छ तपाईँ। तपाईँले युज गर्नुपर्ने फोर्स होइन, पावर युज गर्नुहोस्। पावर भनेको जे छ त्यसलाई स्वीकार गर्नुहोस्। मलाई थाहा छैन भने थाहा छैन, त्योभन्दा ठुलो शक्ति केही पनि छैन दुनियाँमा। किनकि थाहा छैन भनेर स्वीकार गर्न साथ थाहा हुने यात्रा सुरु हुन्छ, हो होइन भन्नुहोस् त? कमजोर भनेर स्वीकार गर्न साथ कमजोरीको यात्रा सुरु हुन्छ, यानि बलको यात्रा सुरु हुन्छ, बलको खोज सुरु हुन्छ। रोगी भन्ने थाहा हुन साथ स्वास्थ्यको खोज सुरु हुन्छ। होइन म ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, अघि भर्खरमा चाहिँ ठक ठक ठिक छु म, ले अब यसलाई अस्पताल कसले पुर्याउँछ? त्यसैले हाम्रो देश विकास नहुनुको पछाडि सिम्पल्ली नेपाली जनतामा विनम्रता म देख्दैन। अब यसलाई अलि लामै पार्नुहोस्, लामै पारेर सुन्नुपर्छ। म कतार बस्दा कतार देश कसरी विकास भयो भनेर सोच्दा आँखाबाट आँसु आयो त्यहाँ। किनकि त्यो देशमा पहिला पेट्रोल 50 60 70 वर्ष अगाडि पेट्रोल पत्ता लाग्यो, त्यसपछि ग्यास पत्ता लाग्यो, त्योभन्दा बेसी धेरै कुरा केही पनि नभएको देश, मरुभूमि छ, अरू केही छैन। हाम्रो देश जहाँ हामी जन्म्यौँ हुर्क्यौँ, यो मातृभूमिमा दुनियाँभरका विविधता पाइने देश, मौसम नै 6वटा मौसम छ हामीहरूकहाँ, ऋतु हो होइन भन्नुहोस् त? अरू देशमा एउटा ऋतु हुन्छ, कति देशमा, किन एउटै ऋतु कति गाह्रो हुन्छ, ऋतु नै चेन्ज हुँदैन। हाम्रो देशमा त अटोमेटिकली ऋतु चेन्ज भइरहेको हुन्छ। हरेक ऋतुले गजब गजबका फलफुलहरू, गजब गजबका फुलहरू, गजब गजबका पंक्षीहरू, गजब गजबका फिलिङ्सहरू चाहिँ जागृत गराइरहेको हुन्छ। यो त अद्भुत प्रकृतिको वरदान हो। तर कतार जस्तो देश जहाँ मरुभूमि बाहेक केही छैन, ऊ संसारको सबभन्दा बढी आम्दानी गर्ने देश किन भयो त भनेर उत्सुकता जाग्यो। त्यहाँ कति त भन्नाले 4 लाख चाहिँ कतारीहरू छन् त्यो बेलाको कुरा, म 2-3 वर्ष अगाडि जाँदा, अनि 17 लाख बाहिरका मान्छे छन्। 4 लाख कतारी, 17 लाख बाहिर। उनीहरूले के गरे, हामीलाई केही ज्ञान छैन, हामीलाई विज्ञान थाहा छैन, हामीलाई ज्ञान थाहा छैन, हामीसँग पेट्रोल छ, हामीसँग ग्यास छ, सारा संसारका मान्छे आऊ, हामीहरू कहाँ विकास गर, तिमीहरू पनि खाऊ, हामीलाई पनि खुवाऊ, राइट? योभन्दा ठुलो विनम्रता के होला? नेपालमा जल स्रोत सबै कुरा छ, लौ आ त कोही हाम्रो देशमा हो होइन भन्नुहोस् त? अहिले कुनै विदेशी कम्पनी आयो भने देश बेच्न लाग्यो, देश बेच्न, अरे गधाहरू, एउटा अस्ति मात्रै मैले फेसबुकमा चाहिँ हेर्दैछु, अमेरिकाको राष्ट्रपतिले भनेर हाम्रो देश त साह्रै विकास भइसक्यो, हुँदा हुँदा अब चाहिँ गाडी मान्छेले होइन कुकुरले चलाउँछ हामीहरू कहाँ भनेर। अनि रसियाको भ्लादिमिर पुटिन पनि कम छैन, ए तिमीहरूको चाहिँ कुकुरले, कुकुर त ठुलो हुन्छ, हाम्रो त बिरालोले गाडी चलाउँछ भने। त्यो सम्मेलनमा भाग्यवश नेपाली प्रतिनिधि पनि थिए। अरे तपाईँहरूभन्दा हामी धेरै माथि पुग्यौँ, किन हामी गर्व गर्छौँ हाम्रो देश त गधाले चलाउँछ भनेर। क्या म विनम्रताका साथ भन्न चाहन्छु, यो देश गधाले हिजो पनि चलाएको हो, आज पनि चलाउँदैछ र भोलि पनि गधाले चलाउने सङ्केत देख्दैछु म। धेरै भोलि होइन कि नजदिकमा यो गधाले चाहिँ देश चलाउन्जेल कहिल्यै पनि देशको चाहिँ कल्याण हुँदैन। किनकि कम्तीमा गधा भनेको यति गर्वले गधा भएकाहरू, हामीहरू अहङ्कारले गधा भएकाहरू, विनम्रता भइदिएको भए यो देशको पानीले पैसा जन्माउँथ्यो, हावाले पैसा जन्माउँथ्यो, टुरिज्मले पैसा जन्माउँथ्यो। यो एकचोटि चाहिँ भन्नुहोस् त, हामी चाहिँ विदेशमा सारा संसारमा एकदम चाहिँ अमेरिका जान चाहिँ लाइन बसेका हुन्छौँ। नेपाल सरकारका चाहिँ हायर लेभलका कर्मचारीहरू जागिर छोडेर अमेरिका चाहिँ गइरहेका छन्, छ छैनन्? विदेश जानलाई लालायित छन्। हामी विदेशी नागरिक हुन यति उत्सुक छ, आमा बाबाले छोराछोरीलाई त्यही विदेशमा पठाउनको लागि पढाइरहेका हुन्छन्। यति पाखण्डी छौँ हामीहरू। अनि कुनै विदेशीहरू, अझ नेपालीहरू पनि विदेशमा गइसकेपछि नेपालमा आउनलाई पासपोर्ट चाहिन्छ भनिदिन्छन्, भिजा चाहिन्छ भनिदिन्छन्। योभन्दा ठुलो पाखण्डी पनि होला? हामीले भन्नुपर्ने त्यो होइन र सारा संसारका मान्छेहरू जसरी हाम्रो देशको मान्छे तिमीहरूले लग्यौ, तिमीहरूका मान्छे पनि हामीलाई हामीहरू कहाँ आऊ, हाम्रो देशका सबै सम्पदालाई प्रयोग गर, युज गर, हामी पनि खान्छौँ, तिमीहरूले पनि खाऊ भन्नुपर्ने त्यो होइन। तर गधाले त्यस्तो नभन्ने रहेछ।
हेर्नै दिँदैन, लखटिहाल्छ विकास आयो भने जुलुस निकालिहाल्छ।
That's it. त्यसकारण अब यसलाई जसरी भनिए पनि यो दुखेसो पोखेको हो, यो मेरो पनि दुखेको सो हो बाहिर भौतिक संसारमा, तपाईँहरूको पनि, किन यही देशमा म पनि जन्मेँ हुर्केँ, यो देश विकास नभएको मैले पनि देखिरहेको छु। र यो विकास नहुनुमा हामी उद्धार छैनौँ, हामी घमण्डी छौँ। बस हामीलाई सिद्ध्याएको घमण्डले हो। परमात्माले हामीलाई संसारको सबभन्दा सुन्दर देशमध्ये एउटा देश दिएको हो, तर हाम्रो घमण्डले हामी संसारका कोही पनि मान्छेलाई चाहिँ यसलाई छुन दिएकै छैनौँ। र जाँदा जाँदै त्यो अन्तिम चाहिँ उदाहरण सुन्नुहोस्। तीनजना साथीहरू घुम्न गएका रहेछन्, पैसोको पोको फेला पारेका छन्, सुनको असर्फी, तीनजना। अनि एकजनालाई के भने, अब हामी भोका पनि छौँ, एउटा असर्फी लिएर जाऊ यसबाट, असर्फी भनेको सुनको सिक्का, अनि मिठाई किनेर ल्याऊ, मिठाई खान्छौँ हामी, अनि त्यसपछि बाँडफाँड गरौँला भने। अनि एउटालाई एउटा सिक्का दिएर मिठाई किन्न पठाइदिए। अब दुईजनाको बिचमा सल्लाह के भएछ त भन्नाले, होइन यसलाई पनि बाँड्यौँ भने हाम्रो धन कम हुन्छ हो, त्यसमा यसलाई सिधाइदिउँ हो, यो अब फर्केर आउँछ मिठाई, झ्यामकी झ्याम चाहिँ लौराले पिटेर यसलाई चाहिँ समाप्त पारिदिउँ, अनि हामी आधा आधा बाँड्छौँ भने। त्यसपछि त्यही गरे। अनि त्यसपछि चाहिँ त्यो मान्छे चाहिँ मिठाई लिएर ला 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 गरेर फर्किएको, आउन साथ छ्यापझुप समातेर दुवैले चाहिँ बजारेछ, दुवैले पिटेछ, त्यो त्यही ठाउँका ठाउँमा नै मरेछ। अनि त्यसपछि त्यहाँ चाहिँ सम्पत्ति त बाँकी नै भयो, अब दुईजनालाई आधा उदी हुने भयो, आधा आधा हुने भयो। त्यतिकैमा त ठिकै छ, भोक लागेको छ, पहिला खाउँ भने दुवैले टन्न रोटी खाएको, खाँदा खाँदै दुवै मरेछन्। किनभने उसले पनि यो दुवैलाई नदिने भनेर विष हालेर ल्याएको थियो क्या। हो, त्यही जमात हौ हामी नेपाली जनता क्या, सधैँ मर्नुको कारण कसैलाई केही खुवाउने इच्छै छैन हाम्रो। यो हाम्रो गर्वको परिणाम हो। तपाईँहरूको जय होस्।